शिक्षक लाइसेन्स 2083 है, 2083 शिक्षक लाइसेन्स चाहिँ खुल्दैछ। सबै साथीहरू यो वाट्सएप नम्बरमा जोडिनु होला है। शिक्षक लाइसेन्स हाम्रो ग्रुप छ, नोट प्रोभाइड हुन्छ, अनलाइन क्लास पनि हुन्छ, त्यसमा जोडिनु होला। आज हामी शिक्षक लाइसेन्समा हालसम्म सोधेका 101 प्रश्न उत्तर लिएर आएका छौँ। सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला र कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। 1 सेकेन्ड 5 सेकेन्डमा कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। ओके, प्याभलोभले केमा जोड दिएका थिए भनेको छ। यसको सही जवाफ तपाईँले कमेन्ट पनि गर्नुहोला। उत्तेजनामा जोड दिएका थिए। स्किनरले केमा जोड दिएका थिए भनेको छ। यसले चाहिँ प्रतिक्रियामा है। अब जस्तै तपाईँले यहाँ जान्नुपर्छ प्याभलोभ लभ लभ प्याभलोभले लभ लभ आउँदा बित्तिकै प्याभलोभले केसँग भन्दा कुकुरसँग लभ गरेका थिए है, कुकुरसँग लभ गरेका थिए भनेर हामीले पढेका थियौँ। स्किनरले यो आरएस थ्योरी हो भने यो चाहिँ एसआर थ्योरी हो है, एसआर थ्योरी। त्यही भएर एस भनेको उद्दीपक, उद्दीपकलाई चाहिँ उत्तेजना भनिन्छ, तपाईँको प्रतिक्रियालाई रेस्पोन्स भनिन्छ। त्यही भएर एमा आर पहिला आउँछ। स्किनर, बिएफ स्किनर है, बिएफ स्किनरले चाहिँ मुसो पार्ने काम गरेका थिए भनेर सम्झेका थियौँ, मुसा मार्ने। अनि त्यसपछि तपाईँले यसमा जान्नुपर्ने कुरा अर्को के छ भन्दा प्याभलोभले उत्तेजना र स्किनरले चाहिँ बिएफ स्किनरले चाहिँ प्रतिक्रियामा जोड दिएका थिए भनेको छ भन्दा अर्को प्रश्न छ, राष्ट्रिय शिक्षा नीति कहिले जारी भयो? राष्ट्रिय शिक्षा नीति, यसमा चाहिँ राष्ट्रिय शिक्षा नीतिको चाहिँ मिति सोधेको छ, कहिले सम्झिने भन्दा 2076 7 महिना 18 गते जुङ्गा बताएर भनेर सम्झिने है। 76 भदौ असोज कार्तिक, कार्तिके कुकुरले 18, कार्तिके कुकुरलाई 18 जुङ्गा बताएर भनेर सम्झिनुहोस् है। राष्ट्रिय शिक्षा नीति जुङ्गा बताएर भनेर सम्झिनुहोस् है। राष्ट्रिय शिक्षा नीतिको के गर्ने? जुङ्गा बतार्ने। राष्ट्रिय शिक्षा नीतिको जुङ्गा बतार्ने, कार्तिके कुकुरको जुङ्गा बतार्ने भनेर तपाईँले सम्झिनु होला है। शिक्षाले मानिसको शरीर र आत्मालाई पूर्णता प्रदान गर्दछ। शिक्षाले चाहिँ शरीर र आत्मालाई पूर्णता प्रदान गर्दछ। यो भनाइ कसको भनेको छ? यो भनाइ चाहिँ तपाईँको प्लेटोको है। प्लेटो कसरी सम्झिने भन्दा शरीर र आत्मालाई पूर्ण भनेपछि पूर्ण भनेको चाहिँ प्लेटमा हुन्छ नि, पूर्ण। यो प्लेट भनेको थाल सम्झिनु होला है। त्यसपछि थालमा चाहिँ मासु हुन्छ, भात हुन्छ, अचार हुन्छ, त्यसपछि तपाईँको यता चटनी हुन्छ, सबै हुन्छ। त्यही भएर मानिसको शिक्षाले मानिसको शरीर र आत्मालाई पूर्णता, शरीर र आत्मा, शरीर र आत्मा, शरीर र आत्मा भन्दा बित्तिकै थाल सम्झिनुहोस्, त्यसलाई पूर्णता प्राप्त गर्ने भनेको कसले रहेछ? प्लेटोले है। हाम्रो शिक्षक लाइसेन्सको अनलाइन क्लास सुरु भइसकेको छ। तपाईँले जम्मा 1500मा करिब 5-6 महिना, आज भर्ना भएपछि 6 महिनासम्म पढ्न पाउनुहुन्छ। यो जुमबाट पढाउने भएर जुमलाई पैसा पेमेन्ट गर्ने भएको कारणले मात्रै हामीले फी उठाएको हो है। रु 1500मा चाहिँ हामीले 4 देखि 5 महिना 6 महिनासम्म पढाउँछ। आज भर्ना भएपछि तपाईँले परीक्षाको अघिल्लो दिनसम्म चाहिँ तपाईँले पढ्न पाउनुहुनेछ मात्र 1500मा। र यसमा चाहिँ अनलाइन इक्जाम पनि हुन्छ, अनि पिडिएफ पनि फ्रीमा पाउनुहुन्छ है, पिडिएफ पनि पाउनुहुन्छ। अनि त्यसपछि तपाईँको अनलाइन इक्जाम पनि हुन्छ, जुम क्लास पनि हुन्छ प्रत्येक दिन है, जुम क्लास हुन्छ। तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला है त। ए तपाईँहरूलाई पैसाको लागि चाहिँ होइन, तपाईँहरूलाई नियमित गराउने उद्देश्य हो है। तपाईँहरूलाई पैसा, तपाईँले अब 1500 त महिनामा हेर्नुहोस् त, 6 महिना भनेपछि महिनाको तपाईँको 300 पनि पर्दैन, 6 3 18 भनेपछि 300 पनि पर्दैन है। तपाईँलाई नियमित हुनु होला, तपाईँले पैसा तिरेपछि मैले पढ्नुपर्छ भन्ने भावना हुन्छ नि त, त्यो कारणले मात्रै हो है त। अर्को छ, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क प्रदान गर्नु नै शिक्षा हो। यो भनेको कसको? स्वस्थ शरीर, हेर्नु, स्वस्थ शरीर स्वस्थ मस्तिष्क, सबै स्वस्थ भएको भएन हो एरिस्टोटल। सबै स्वस्थ भएपछि एरिस्टोटल भनेर सम्झिने है त। कसरी सम्झिने ल मैले भन्ने सिकाइदिएको सम्झिनुहोस् त। स्वस्थ मस्तिष्क, स्वस्थ मस्तिष्कमा स्वस्थ मस्तिष्क र स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, स्वस्थ शरीर र स्वस्थ मस्तिष्क हेर्नु, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, यो स्वस्थ शरीर पनि स्वस्थ भयो, मस्तिष्क पनि स्वस्थ भयो। त्यही भएर चाहिँ तपाईँको यो परिभाषा कसको भन्दा टोटल एरिस्टोटल। सम्झिने कसरी रे? स्वस्थ शरीर स्वस्थ मस्तिष्क भनेको सबै स्वस्थ भयो, त्यो भएर एरिस्टोटल भनेर तपाईँले सम्झिनु होला। शिक्षा एकमुखी प्रक्रिया हो। शिक्षक एकमुखी भनेको कि शिक्षक हुन्छ कि विद्यार्थी हुन्छ, एउटा कि शिक्षक हुन्छ कि विद्यार्थी हुन्छ। एकमुखी भनेको त्यो हो नि त होइन, विद्यार्थी हुन्छ कि शिक्षक हुन्छ कि विद्यार्थी हुन्छ होइन। त्यसमध्ये चाहिँ यो तपाईँ प्रकृतिवादी हो कि व्यवहारवादी हो कि भनेको हो। यो भनेको चाहिँ तपाईँको के हो? प्रकृतिवादी। एकमुखी भनेको चाहिँ प्रकृतिवादी हो भनेर सम्झिनुहोस् है। शिक्षा एकमुखी प्रक्रिया भनेपछि प्रकृतिवादी हो भनेर सम्झिन सक्नुहुन्छ। हामीले राष्ट्रिय शिक्षा नीति कहिले जारी भयो भनेर पढेका थियौँ? 76 जुङ्गा बतार होइन, 76 7 18, 7 18 है, 7 18, 76 7 18। शिक्षाको व्यक्तिगत कार्य के हो भनेको छ? पूर्ण जीवनको तयारी। अब शिक्षाको व्यक्तिगत कार्यमा चाहिँ पूर्ण जीवनको तयारी पर्दछ है। शिक्षाको व्यक्तिगत कार्य भनेको चाहिँ पूर्ण जीवनको तयारी भनेर तपाईँले जान्नु पर्यो। शिक्षा दुईमुखी प्रक्रिया हो। दुईमुखी भनेको चाहिँ शिक्षक र विद्यार्थी है, शिक्षक र विद्यार्थी। एउटा शिक्षक एकमुखीमा चाहिँ कि शिक्षक हो कि विद्यार्थी हो होइन, यसमा चाहिँ शिक्षक र विद्यार्थी है, शिक्षक र विद्यार्थी। यो दुईमुखी बनाउने भनेको को? जे एडमसन भनौँ भने फेरि तिनमुखी है, जोन्स एडमसन भनौँ भने तिन हो, जेई एडम्स भनौँ भने दुईमुखी। तपाईँले जान्नु होला, यहाँ तिनमुखीको नै आउँछ होला। शिक्षा तिनमुखी प्रक्रिया हो। यो कसको परिभाषा भन्दा जोन डिवे र जोन ई एडमसन, जोन डिवे र जोन ई एडमसन। प्रसन्नै भनेको थिएँ, तपाईँको यहाँ आउँछ होला। शिक्षाका राष्ट्रिय कार्य के हो भनेको छ? शिक्षाका राष्ट्रिय भनेको चाहिँ जनशक्ति विकास, नागरिक विकास। कसरी सम्झिने भन्दा राजना भनेर सम्झिने। राजना कसरी सम्झिने? रा भनेको चाहिँ के हो? राष्ट्रिय कार्य। ज भनेको चाहिँ जनशक्ति विकास, ना भनेको नागरिक विकास। राजना, राजन भनेर सम्झिने हुन्छ है, राजना भनेर सम्झिन सक्नुहुनेछ है। अनि पढेको भर्खर तपाईँले सम्झिनु भएको छैन, कमेन्ट गर्नु होला। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, दुइटै स्वस्थ भयो कि भएन? हो, दुइटै स्वस्थ भयो भने यो चाहिँ एरिस्टोटल, टोटल स्वस्थ भयो, त्यही भएर एरिस्टोटल भनेर तपाईँलाई मैले सिकाइदिएको छु है। शिक्षा भन्दा मौलिक वस्तुहरू केही छैन भनेपछि यो परिभाषा कसको? भगवान गीताको है। शिक्षा भन्दा मौलिक वस्तुहरू केही छैन भनेको चाहिँ भगवान गीता है, भगवान गीता। शिक्षा भन्दा मौलिक वस्तुहरू केही छैन भनेको छ भगवान गीता है, भगवान गीता। शिक्षा भन्दा मौलिक वस्तुहरू केही छैन भनेको चाहिँ भगवान गीताको परिभाषा है। यो स्थिर शैक्षिक पद्धति भनेर कुन शिक्षालाई चिनिन्छ? स्थिर शैक्षिक पद्धति भनेर अनौपचारिकलाई है, अनौपचारिक। स्थिर शैक्षिक पद्धति भनेर कुन शिक्षालाई चिनिन्छ भन्दा अनौपचारिक शिक्षालाई चिनिन्छ। संस्कृतको हस्तान्तरण गर्नु कुन कार्य हो भनेको छ? प्रगतिशील कार्य। संस्कृतिको हस्तान्तरण गर्नु भनेको चाहिँ कुन कार्य भन्दा तपाईँको प्रगतिशील कार्य है। संस्कृतको हस्तान्तरण गर्नु भनेको प्रगतिशील कार्य हो है। शिक्षाको चौतर्फी विकास हुनु कुन कार्य हो भनेको छ? यो भनेको चाहिँ वास्तविक कार्य। शिक्षाको चौतर्फी भनेको चारैतिर विकास भयो भने वास्तविक हो, वास्तविक है, वास्तविक। शिक्षाको चौतर्फी विकास गर्नु कुन कार्य भनेको छ? वास्तविक कार्य है। शिक्षाका राष्ट्रिय कार्य के हो रे? शिक्षाको राष्ट्रिय राजना भनेर सिकाइदिएको, राजना। रा भनेको के? राष्ट्रिय कार्य, ज भनेको जनशक्ति तयार, ना भनेको नागरिक तयार। हेर्नुहोस् है, राजना जनशक्ति विकास र नागरिक विकास भनेर तपाईँले राजना भन्ने सम्झिन सक्नुहुन्छ। अहिले पढेको कुरा फेरि आइसकेको छ। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क, स्वस्थ शरीर पनि भयो, स्वस्थ मस्तिष्क पनि भयो, सबै स्वस्थ भनेको चाहिँ एरिस्टोटल, सबै टोटल भनेको चाहिँ एरिस्टोटल भनेर तपाईँले जान्नु होला है त। शिक्षा व्यावहारिक परिवर्तन हो भनेको छ। शिक्षा चाहिँ यो व्यावहारिक परिवर्तन भनेको विश्लेषणात्मक कार्य अन्तर्गत पर्दछ है। शिक्षा व्यावहारिक परिवर्तन भनेको चाहिँ विश्लेषणात्मक कार्य अन्तर्गत पर्दछ। शिक्षा व्यावहारिक परिवर्तन हो भनेको चाहिँ विश्लेषणात्मक कार्य अन्तर्गत पर्दछ भनेर तपाईँले जान्नु होला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थानीय स्तरको निकाय कुन हो भनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थानीय स्तरको निकाय भनेको चाहिँ विद्यालय हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थानीय स्तरको निकाय कुन हो भनेको छ? यो भनेको चाहिँ विद्यालय है, विद्यालय भनेर तपाईँले जान्नु होला। पाठ्यक्रम विकासको स्थापना, पाठ्यक्रम विकास केन्द्रको स्थापना भनेको चाहिँ 28 पापा, 28 पापा। पाठ्यक्रम विकास केन्द्रलाई कसरी सम्झिने भन्दा 28 28 कि बल्ल बल्ल 28 पापा, पा भनेको 5, अर्को पा भनेको 5, 28 पापा भनेर सम्झिनुहोस्। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएछ? 28 पापा, 28 पापा भनेर सम्झिनुहोस् है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको? 66 66 7 13 7 13 है, 7 13 भयो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र कसरी स्थापना भयो भने 7 13 भयो, 7 13 है। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना चाहिँ 7 13 भएको भनेर तपाईँले जान्नु होला है। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, निगमन गर्ने निकाय भनेको चाहिँ स्थानीय तह भनेर तपाईँलाई खासै सिकाउनु पर्दैन, स्थानीय है। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन गर्ने निकाय भनेको कुन हो? स्थानीय तह। त्यो गर्ने निकाय भनेको कुन हो? स्थानीय तह भनेर तपाईँले जान्नु होला। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार शिक्षाको संरचना कति थियो पहिलाको भनौँ भने जब 3-4-3 थियो। अब यहाँ के देखाउँछ मलाई थाहा भएन है, 3-4-3 थियो पहिलाको, यो त्यही छ कि जस्तो लाग्छ होइन, 3-4-3 हो। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार पहिलाको। अनि यो शिक्षाको इश्तिहार, शिक्षाको इश्तिहार 1996 को पनि यही हो है, शिक्षाको इश्तिहार 1996 को पनि राई भनेर सिकाएको थिएँ। राई रा भनेको चाहिँ राष्ट्रिय शिक्षा पद्धति योजनाको पनि 3 4 3 4 3 3 है, 3 4 3 ए 3 4 3। अनि यी भनेको इश्तिहार, इश्तिहारको पनि 3 4 3 भनेर तपाईँलाई सिकाइदिएको थिएँ। प्रश्न नम्बर 24, नमुना तथा विशिष्टीकरण तालिका निर्माण गर्ने निकाय कुन हो? नमुना तथा विशिष्टीकरण तालिका निर्माण एकदमै सोध्छ है यो धेरैचोटि। विशिष्टीकरण तालिका निर्माण गर्ने कार्य भनेको चाहिँ पाठ्यक्रम विकास केन्द्र। विशिष्टीकरण तालिका निर्माण गर्ने निकाय को रहेछ भन्दा पाठ्यक्रम विकास केन्द्र है। नमुना तथा विशिष्टीकरण तालिका निर्माण गर्ने भनेको पाठ्यक्रम विकास केन्द्र तपाईँले जान्नुपर्छ है त। शिक्षा विभागको स्थापना कहिले भयो? शिक्षा विभागको स्थापना भनेको चाहिँ 1915 भएको छ। शिक्षा विभागको स्थापना भनेको चाहिँ 1915 भएको थियो। शिक्षा मन्त्रालयको स्थापना, शिक्षा मन्त्रालयको साथ शिक्षा विभाग, विभाग भनेको भाग भनेको पछाडि भाग हो, 7 पछि 7 दुना 14, 1 प्लस 7 15 है। यो 1915 शिक्षा विभागको पहिल्यै भएको रहेछ, 1900 है, 2000 होइन, 1915। शिक्षा मन्त्रालय भनेको पछाडि 2007मा। यसमा चाहिँ तपाईँको नृपजङ राणा चाहिँ शिक्षा मन्त्री थिए भनेर तपाईँले जान्नुपर्छ है त। माध्यमिक शिक्षाको प्रकार कति छन्? तीन प्रकारका छन् है, साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक छ। यो भनेको शिक्षा ऐन अनुसार हो है, फरक छ है यो पनि। शिक्षा ऐन अनुसार, शिक्षा के अरे ऐन अनुसार, शिक्षा ऐन 2028 अनुसार होइन। तपाईँको अर्को चाहिँ शिक्षाको इश्तिहार अहिले मैले पढाइसकेको शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको संरचना कति रहेको छ ल कमेन्ट गर्नुहोस् त। शिक्षाको संरचना कति? 3 4 3। यो राईले 3 4 3 माछा मारे भनेर सिकाइदिएको थिएँ मैले। राईले 3 4, रा भनेको के हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2028, 28 को पनि 3 4 3। यी भनेको चाहिँ इश्तिहार हो, इश्तिहारको पनि 1996 हो, तपाईँले सम्झिनुपर्छ है त। राईले 3 4 3 माछा मारे भनेर तपाईँले सम्झिनु होला। ल, त्यस राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार शिक्षाको संरचना कति थियो? यो माथिकै आयो यो क्वेसन, अनि यहीँ 3 4 3, यसको पनि 3 4 3, यसको पनि 3 4 3 तपाईँले जान्नुपर्छ है त। शिक्षक लाइसेन्स तयारी गर्दै हुनुहुन्छ भने सबै साथीहरूलाई चाहिँ मैले के जानकारी गराउन चाहन्छु भने मात्र 1500मा तपाईँले आजैबाट भर्ना हुनुभयो भने तपाईँको अब लाइसेन्स खुलेर परीक्षा दिँदासम्म, हेर्नुहोस् त, अब पैसा यो खुलेर परीक्षा दिँदासम्म पढ्न पाउनुहुन्छ भनेको मतलब कम्तीमा 5-6 महिना पढ्न पाउनुहुन्छ, मात्र कतिमा? 1500मा। यसमा चाहिँ नोट मात्रै होइन, अनि जुम क्लास पनि हुन्छ, अनलाइन इक्जाम पनि हुन्छ, अनि त्यसपछि फिडब्याक क्लास पनि हुन्छ, त्यसपछि नोट पनि हुन्छ है। यो सूत्रै सूत्रको नोट पनि पठाइदिन्छु मैले, सबै नोट पठाइदिन्छु। तपाईँलाई पैसाको लागि भन्दा पनि तपाईँलाई नियमित पढाउने उद्देश्यले मात्रै हो है। तपाईँलाई पढ्नुपर्छ भन्ने भावना, अब क्लास छ भनेपछि तपाईँ दिनदिनै पैसा तिरेको भनेपछि दिनदिनै पढ्नुहुन्छ, किताबै किन्न पर्दैन है। किताब नकिने पनि तपाईँ जोडिनु भयो भने पुग्छ है। अब अहिले भर्खरै जोडिनु भयो भने किताब नकिने नि पुग्छ, तर पछि जोडिनु भयो भने म त्यो ग्यारेन्टी चाहिँ दिन्न है। ठिक छ, प्रश्न नम्बर 30 मा छौँ। विद्यालय क्षेत्र सुधार योजना, तपाईँ भर्ना हुन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गर्नु होला है। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 अनुसार शिक्षाको संरचना कति थियो भनेको छ। क्षेत्र, विद्यालय क्षेत्र यास स्कुल सेक्टर SSIP एसएसडिपी छ एउटा आइपी छ। यो आइपी भनेको चाहिँ सुधार योजना हो, इम्प्रुभ प्लान हो होइन। यसको चाहिँ तपाईँको संरचना कति छ भनेको चाहिँ 8+4 है, 8+4 छ। यो 8+4 भनेको के हो तपाईँले बुझ्नुहुन्न होला। कक्षा 1 देखि 8 सम्म आधारभूत, आ भनेको आधारभूत, 9 देखि 12, 9 10 11 12, 9 10 11 12, 9 10 11 12, यो भनेको चाहिँ मावि माध्यमिक भनेको के चारवटा भएको होइन नि, यो चारवटा भनेको यो 4, यो 4, त्यसरी सम्झिन सक्नुहुन्छ। ए सामाजिकरण सुरुवातको अवस्था भनेको चाहिँ कुन हो भन्दा शैशव अवस्था। सामाजिकरणको सुरुवातको अवस्था भनेको चाहिँ शैशव अवस्था हो। पूर्व बाल्य अवस्थाको उमेर, पूर्व बाल्य अवस्थाको उमेर, पूर्व बाल्य अवस्थाको उमेर भनेको चाहिँ खेलौनाको उमेर है। खेल खेल भनौँ भने खेल खेल भनौँ भने उत्तरतिरका मान्छे खेल्छन् भनेर सम्झिनुहोस् है, उत्तरतिरका बच्चा। तर खेलौना भनौँ भने पूर्व है, पूर्वतिर भनेको झापातिर एकदम खेलौना पाइन्छ है, पूर्वतिर खेलौना, उत्तरतिर खेल, उत्तरतिर भनेको भलिबल खेल्छन् सम्झिहाल्नु है। उत्तर बाल्यावस्थाको विशेषताको उमेर कुन हो भनेको छ, यहाँ आइसक्यो होला सायद है, खेलको उमेर हो भनेर चिनिन्छ। त्यसपछि हामी कतिमा छौँ, 34मा छौँ। जिन पियाजेका अनुसार मानव विकासका चरणलाई कति भागमा विभाजन गरेको छ? यो परीक्षामा माविको आयोगमा सोधेको क्वेसन है यो साल है, 2083 सालमा, 83 सालमा माविको आयोगमा सोधेको यो क्वेसन है त हो। तपाईँको इन्द्रिय, पूर्व क्रियात्मक, मूर्त क्रियात्मक र औपचारिक छ। इन्द्रिय भनेको चाहिँ जन्मेदेखि 2 वर्ष, 2 देखि 7 वर्ष, 7 वर्षदेखि 11 वर्ष, 11 वर्षदेखि 14 वर्ष है, यो चाहिँ 11 वर्षदेखि 14 वर्ष, यो तपाईँले सम्झिनुपर्छ है त। मानसिक अनुशासनको सिद्धान्त प्रतिपादक कुन? मानसिक अनुशासनको सिद्धान्तको प्रतिपादक भनेको प्लेट। मानसिक अनुशासन भएपछि प्लेट जस्तै हुन्छ है। मानसिक अनुशासन भनेको, मानसिक अनुशासन भनेको हाम्रो दिमाग पनि कस्तो छ, प्लेट जस्तै छ भनेर सम्झिन सक्नुहुनेछ। समान तत्त्वको सिद्धान्तको प्रतिपादक कुन? समान तत्त्वको सिद्धान्तको प्रतिपादक कुन? समान तत्त्वको सिद्धान्तको प्रतिपादक कुन भनेर सोध्यो भने थर्नडाइक। समान तत्त्वको सिद्धान्तको प्रतिपादक कुन? थर्नडाइक हुन्। समान तत्त्वको सिद्धान्तको प्रतिपादक कुन? थर्नडाइक हुन्। समान तत्त्वको सिद्धान्तको प्रतिपादक कुन? थर्नडाइक हुन् भनेर तपाईँले सम्झिनु होला है। समान तत्त्वको सिद्धान्तको प्रतिपादक को रहेछन्? थर्नडाइक रहेछन् है। सामान्यकरण सिद्धान्तको सामान्यकरण चार्ल्स जड। सामान्यकरण सिद्धान्तको प्रतिपादक कुन भनेको छ? चार्ल्स जड हुन्। सामान्यकरण सिद्धान्तका प्रतिपादक कुन? चार्ल्स जड। चार्ल्स जड। सामान्यकरण को सिद्धान्तका प्रतिपादक कुन भनेको छ? चार्ल्स जड, सम्झिनु है। सामान्यकरण सिद्धान्तका प्रतिपादक कुन? चार्ल्स जड। सामान्यकरण सिद्धान्तका प्रतिपादक कुन? चार्ल्स जड। हर वर्गको कार्य सिद्धान्तका अनुसार के गरिन्छ भनेको छ? कामदारलाई खुसी बनाउन। हर वर्गको कार्य सिद्धान्तको, हर वर्गको कार्य सिद्धान्त अनुसार कामदारलाई के बनाइन्छ? खुसी बनाइन्छ है। सामान्यकरण सिद्धान्त, सामान्यकरणको सिद्धान्तको सामान्यकरण सिद्धान्तको प्रतिपादक भनेको चार्ल्स जड। हर्जबर्गले के गर्दा रहेछन्? कामदारलाई खुसी बनाउँदा रहेछन्। हर्जबर्गले कामदारलाई के गर्छन्? खुसी गराउँदा रहेछन् भनेको छ। आर्जित उत्प्रेरणालाई के पनि भनिन्छ भनेको छ? आर्जित उत्प्रेरणा चाहिँ सामाजिक उत्प्रेरणा पनि भनिन्छ है। आर्जित उत्प्रेरणालाई सामाजिक उत्प्रेरणा पनि भनिन्छ है। आर्जित उत्प्रेरणालाई सामाजिक उत्प्रेरणा पनि भनिन्छ है। सिकाइका अपवादहरू के के हुन् भनेको छ? सिकाइका अपवाद भनेको जन्मजात र परिपक्वता सिकाइका अपवाद हुन्। जन्मजात र परिपक्वता चाहिँ सिकाइका अपवाद हुन्। मानसिक अनुशासनको सिद्धान्त, मानसिक अनुशासन, मानसिक भनेको दिमाग अनुशासन भएपछि के हुन्छ? प्लेट जस्तो हुन्छ, थाल जस्तो हुन्छ है। मानसिक अनुशासनको सिद्धान्त भनेको प्लेटको, मानसिक अनुशासनको सिद्धान्त भनेको के हो? प्लेटको है। मानसिक अनुशासनको सिद्धान्त भनेको के हो? प्लेटको। मानसिक अनुशासनको सिद्धान्त भनेको के हो? प्लेटको। मानसिक अनुशासनको सिद्धान्त भनेको के हो? प्लेटको है। प्लेटो भनेर सम्झिन सक्नुहुन्छ है। सिकाइको मात्रासँग सम्बन्धित रहने तत्त्व कुन हो भनेको छ? सिकाइको मात्रासँग सम्बन्धित रहने तत्त्व कुन हो भनेको छ? सिकाइको मात्रासँग अभ्यास। सिकाइको मात्रा, सिकाइको मात्रा हेर्नुहोस् है, मात्रा आयो भने यो क्वेसनले पनि शिक्षक सेवालाई सोधेको क्वेसन, माविलाई सोधेको है। सिकाइको मात्रासँग सम्बन्धित तत्त्व भनेको चाहिँ अभ्यास हो, तपाईँ जान्नुपर्छ है। सही उत्तेजना पहिचान गर्नु भनेको, पहिचान गर्नु भनेको विभेद हो है, विभेद। सही उत्तेजना पहिचान गर्नु भनेको चाहिँ विभेद, उत्तेजनाको विभेदीकरण, उत्तेजनाको विभेदीकरण छुट्याउनु, जस्तै बा आमा छुट्याउनु, अङ्कल आन्टी छुट्याउनु त्यो है त।
नसिकेको व्यवहार कुन हो भनेको छ? नसिकेको व्यवहार भनेको रुचि, रुचि भनेको नसिकेको व्यवहार हो। नसिकेको व्यवहार कुन हो भनेको छ? रुचि हो, तपाईँले जान्नुपर्छ है त। नियम निर्माण सिकाइ स्थानान्तरणको आधार, नियम निर्माण सिकाइ स्थानान्तरणको आधार हो भनेको छ। यो सामान्यकरणको सिद्धान्त हो है। नियम सामान्यकरणको सिद्धान्त अनुसार चाहिँ नियम निर्माण सिकाइ स्थानान्तरण हो भन्ने सम्झिन सकिन्छ। संज्ञानवाद मनोवैज्ञानिक को हुन् भनेको छ? संज्ञानवाद मनोवैज्ञानिक भनेको चाहिँ कोहलर, संज्ञानवाद मनोवैज्ञानिक भनेको छ कोहलर र कोप्का पनि यहाँ को को भनेर सम्झेको थिएँ मैले है, कोप्का, कोप्का भनेर सम्झिनुहोस् है, कोहलर र कोप्का भनेर सम्झिनु, कोहलर र कोप्का। संज्ञानवादी मनोवैज्ञानिक को हुन् भनेको छ कोहलर र कोप्का, कोहलर र कोप्का भनेर सम्झिनुहोस् है। संज्ञानवादी मनोवैज्ञानिक को हुन् भनेको छ कोहलर र कोप्का, कोहलर र कोप्का। संज्ञानवादी मनोवैज्ञानिक को हुन् भनेको छ कोहलर र कोप्का भनेर तपाईँले सम्झिनु होला। संरचनावादी मनोवैज्ञानिक को हुन् भनेको छ? संरचना भनेको चाहिँ जिन पियाजे, जिन प्याज, प्याज भनेको सम्झिनुहोस् है, प्याज, प्याज भनेको के रहेछ? संरचना, संरचना, प्याज के रहेछ? संरचना रहेछ। तपाईँले सम्झिनु है, प्याज के रहेछ? प्याजको डल्लो छ नि, यो प्याजको डल्लो, यो प्याजको डल्लो होइन, यो प्याजको डल्लो के रहेछ भन्दा प्याजको डल्लो भनेको चाहिँ तपाईँको संरचना, संरचना है। संज्ञान, संज्ञान भनेको ज्ञानसँग चाहिँ कोहलर र कोप्का तपाईँले सम्झिनुपर्छ। 48 सिकाइको मात्रासँग सम्बन्धित रहने त सिकाइको मात्रा ऐ पढेको, सिकाइको मात्रा भनेको चाहिँ अभ्यास भनेर आएको थियो, अभ्यास तपाईँले जान्नु होला है त। पाठ्यक्रम सिकाइको योजना हो कसको भने ताबामा है, हिल्डा ताबामा, मैले मजासँग पढाएको थिएँ हिल्डा ताबा। पाठ्यक्रम सिकाइको योजना यो भने कसको भन्दा कि हिल्डा ताबा है। पाठ्यक्रम सिकाइको योजना हो कसको भनाइ हो? हिल्डा ताबाको हो। पाठ्यक्रम सिकाइको योजना हो कसको भनाइ हो भन्दा हिल्डा ताबाको भनेर तपाईँले सम्झिनु होला। पाठ्यक्रम कलाकारको हातमा एउटा औजार हो यो भने कसको? कनिङ्घम भन्ने सिकाएको थियो, कनिङ्घम भनेर तपाईँले सम्झिनु होला है त। अब हामीले 101वटा प्रश्न, अरू प्रश्नहरू पनि धेरै छन् है, धेरै छन्, तर आज हामीले 50वटा प्रश्न मात्रै राखेका छौँ। तपाईँ शिक्षक लाइसेन्स 2083मा अहिले केही पनि थाहा छैन, नयाँ मान्छे हुनुहुन्छ होइन, केही पनि थाहा छैन भनेपछि तपाईँले 83मा अब खुल्दैछ है, अब 2-3 महिनामा खुल्छ। खुलिसकेपछि तपाईँले के बुझ्नुहोस् भन्दा आजैबाट भर्ना भइसकेपछि तपाईँ 6-7 महिना, कम्तीमा 6-7 महिना चाहिँ पढ्न पाउनुहुनेछ, मात्र चाहिँ 1500मा। यो भनेको पैसामा मैले मेरो लागि भन्दा नि जुम क्लासको लागि, जुममा धेरै साथीहरू पढाउनको लागि पैसा, जुमलाई पैसा पेमेन्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ मैले फी गर्छु। र यो नोटहरूको लागि हो, क्लासको पैसा होइन यो। तपाईँले क्लास सम्झिनु पनि पर्दैन, तपाईँलाई नियमित पढाउनको लागि, बुक नकिन्नको लागि नोटहरू उपलब्ध गराइदिन्छु। बुकै नकिनेर लाइसेन्स पास गर्न चाहनुहुन्छ भने तपाईँले यो है, यो नम्बर वाट्सएप नम्बरमा सर ग्रुपमा जोइन गरिदिनुहोस् भन्ने सोधिदिनुहोस्, GROUP ग्रुपमा जोइन भनेर लेखिदिनुहोस् त, म तपाईँलाई जोइन गर्छु। हस्, आजको लागि thank you. भोलि पनि हामी 8 PM चाहिँ जोडिन्छौँ। तपाईँहरू सबै साथीहरू 8 बजी जोडिनु होला है, 8 बजीदेखि 8 बजी जोडिनु होला। हस्, thank you.